अब यहाँनिर है, के भनेको भन्दाखेरि समानुपातिक चाहिँदैन, समानुपातिक प्रथा चाहिँ के गर्नुपर्छ, हटाउनुपर्छ भनेर भन्नुको चाहिँ एउटा चाहिँ के छ, कारण छ। म यहाँनिर के गर्छु।
आवासहीन।
उहाँलाई। उहाँसँग।
हाम्रो देशमा कृषि विकास प्रधान भनिन्छ, के अरे, देखिन्छ हो।
ल सुन्नुभयो नि त, समानुपातिक चाहिँदैन भन्यो भने एउटा प्रमाण यो हो। अब अर्को प्रमाण के भन्छु भने भन्दाखेरि समानुपातिक यो चाहिँ पिछडिएको वर्ग, महिला वर्गहरूको लागि चाहिँ यसरी दिइन्छ यो त्यो भनेर उनीहरूले हामीलाई चाहिँ के गरे, आश्वासन देखाए। अनि यो चाहिँ प्रथा राखे, पास पनि भयो। अनि त्यहाँबाट के भयो, दुई दुई जग्गाबाट चाहिँ, म नाम तोकेर भन्छु, दुई दुई जग्गाबाट चाहिँ चुनावमा उठेर दुवै ठाउँबाट हार्ने माधव कुमार नेपाल। अनि त्यो हारेपछि के भयो, समानुपातिकबाट चाहिँ भित्र चोरकाबाट छिरेर संसद बनाए। अनि त्यति भएपछि उसैलाई चाहिँ संसदीय दलको नेता बनाएर उसैको नेतृत्वमा सरकार गठन गराए। त्यहाँनिर के सन्देश आयो भनेर भन्दा फिटिक्कै हामीले कुरा बुझ्दै बुझेनौँ। त्यहाँनिर सन्देश के आयो हजुरहरूलाई थाहा छ, म बताउँछु है। यिनीहरूले चुनावमा तिमीहरूले हराएर के पनि हुँदैन, हाम्रो पावर देखिस्, हाम्रो जाल देखिस्, हामीले गर्ने तरिका देखिस् भनेर हामीलाई भनेको हो। के हो, संसदीय दलको नेता बनाएर अनि उसको चाहिँ नेतृत्वमा सरकार गठन भयो। अनि उहाँको प्रधानमन्त्रीत्वमा, यानि उहाँको प्रधानमन्त्रीत्व कार्यकालमा, प्रधानमन्त्री कार्यकालमा के भयो, कसैले भन्छन् 1900 रोपनी, कसैले भन्छन् 1300 रोपनी, जे भए पनि जतिसुकै भए पनि ललिता निवास जग्गा काण्ड त्यही पालि उहाँको नेतृत्वमा भएको भयो भनेर सबैलाई थाहा छ, त्यो काण्ड निस्किएको। अब अर्को एउटा काण्ड फेरि पतञ्जलि जग्गा काण्ड है, उहाँ चाहिँ प्रधानमन्त्री भएपछि गरिएको विकास कार्य चाहिँ त्यो थियो ल, उहाँले गरेको काण्ड त्यो थियो। केहीबाट गएको, जान चाहिँ समानुपातिकबाट गएको। अब यहाँनिर मैले यहाँ सुरुमा सुनिहाल्नु भयो, यहाँबाट मैले के गरेर देखाइदिएँ, त्यो लेखेर दिएको चिर्कटो पढेर चाहिँ सुनाउन नसक्ने सांसद गएका छन्, भएका छन्। यो के गरेको भनेर भन्दाखेरि ढ्याप ढ्याप गर्ने मात्रै, के चाहिँ उसले के बोल्यो अनि यो किन पास गर्नु परेको हो, के भएको भनेपछि त्यो छैन, आउँदैन, दिमागले काम गर्दैन। समसामयिक हो, असामयिक हो, कोही मानिसको मृत्यु भयो, यहीँ छ त्यो पनि मृत्यु भयो, मृत्यु भएपछि फलानुको चाहिँ यसरी सम्माननीय, अझ सम्मान गरेर सम्माननीय फलानु अथवा फलानुको चाहिँ असामयिक अथवा समसामयिक मृत्यु भएकोमा हामी दुखी छौँ, म दुखी छु अनि हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछु। यति मुखले भन्न नआउने, अरू कसैले लेखेर दिएको त्यो चिर्कोटो पढेर पनि भन्न नआउने। ओ my God, share, oh my God, ओहो भनेको छ, सबैले सुनेको, सबैले देखेको हो। यो कारणले गर्दाखेरि समानुपातिक चाहिँदैन। अब प्रदेश सभा छिमेकी मुलुक इन्डियाको कुरा गरौँ है। त्यो मैले एक बार लेखेर चाहिँ बार बार मैले फेसबुकमा पोस्ट गरेको हो है। उनीहरूको जम्मा 530 जनाको सांसद हुन्छ अनि त्यसमा चाहिँ 12 जना चाहिँ सोसियल वर्कर, वैज्ञानिकहरू, यस्तै कतिजनाहरूलाई चाहिँ नियुक्ति गरेर 13 जनालाई नियुक्ति गरेर 543को चाहिँ सरकार बन्छ छिमेकी मुलुकको। त्यत्रो ठुलो मुलुक, त्यत्रो जनसङ्ख्या भएको देशमा अब हामीलाई चाहिँ 885 जना किन चाहिएको होला है। अब यही मात्र नभइकन प्रदेश सरकार चाहिँ के भएको, अस्ति भर्खरै मात्रै के भएको अरे, जापान जाँदाखेरि चाहिँ मानव तस्करी गरेको चाहिँ मुद्दा नलागेको हो र उसले चाहिँ समातेर त्यत्तिकै लो होइन अरे, लो उहाँले मानव तस्करी गरेको होइन रहेछ, उहाँलाई थाहा भएन, तर उहाँलाई चाहिँ बेइज्जती गरेर एयरपोर्टबाटै डिपोर्ट गरी माग्नु भन्यो भने के असल कुरा थियो? त्यो उहाँको त इज्जत भएको भए त्यो काम गर्नुहुने थिएन, देशको नै बेइज्जती भयो भएन। यस्ता कारणले गर्दाखेरि अनि त्यो तल्लो स्तरको नेताहरूले चाहिँ त्यहाँनिर मन्त्री, मुख्यमन्त्री सबै किसिमको सरकार बनेर चाहिँ देश लुट्ने, देश दोहन गर्ने मात्र। यो भएको कारणले चाहिँ प्रदेश सभा काम छैन अनि राष्ट्रिय सभा काम छैन। राष्ट्रिय सभा किन काम छैन भन्यो भन्दाखेरि झापामा चुनावमा हारेको व्यक्ति राष्ट्रिय सभामा चाहिँ अध्यक्ष उपाध्यक्ष बन्न पुगेका छन्, थिए योभन्दा अगाडिको सरकारमा। भनेपछि किन चाहियो राष्ट्रिय सभा, किन चाहियो अनि समानुपातिक किन चाहियो? यो कारणले गर्दाखेरि हो समानुपातिक चाहिँदैन भन्यो भनेको।